नेपाली कांग्रेसले राष्ट्रियसभा सदस्य निर्वाचनका लागि गरेको उम्मेद्वार चयनमा पार्टीका दुवै महामन्त्रीले असन्तुष्टि जनाएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले उम्मेद्वार चयनका लागि मंगलबार र बुधबार बोलाइएका कार्य सम्पादन समितिको बैठक बहिष्कार गर्नुभएको छ भने अर्का महामन्त्री गगन थापाले उम्मेद्वार चयनको विषयमा फरक मत राख्नु भएको थियो। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समिति बैठकमा तालमेल, उम्मेद्वार छनौटका विषयमा असहमति जनाउँदै महामन्त्री थापाले फरक मत राखेको बताउनु भएको छ। थापाले समितिको बैठकमा सहभागी भए पनि विधान मिच्ने कामप्रति फरक मत राखेको बताउनु भएको हो। उहाँले आफू र अर्का महामन्त्री शर्मालाई पेल्ने काम भएको बताउनु भएको छ। उम्मेद्वार छनौटमा आफूहरूसँग पर्याप्त छलफल नगरिएको दुवै महामन्त्रीको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसले पार्टीभित्र पछिल्लो समय देखिएको अन्तर्विरोधलाई तत्काल समाधान गर्न आग्रह गरेको छ। युनियनका महासचिव अजय कुमार राईले आज विज्ञप्ति जारी गरी पार्टी अहिले कठिन र विषम परिस्थितिमा अगाडि बढ़िरहेको भन्दै पार्टीभित्र एकता, समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। माघ 11मा हुने 18 सदस्यीय राष्ट्रियसभा सदस्यको निर्वाचनमा कांग्रेस, एमाले र जसपा नेपालले भागबण्डा गरेका छन्। कांग्रेसले 9, एमाले 8 र जसपा नेपालले 1 सीट लिएका छन्।